हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी विशेष गरी यो पछिल्लो समय निकै चर्किरहेको विषय कुलमान घिसिङको विषयमै केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम, पछिल्लो समयको निकै चर्चित व्यक्ति हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। म अघिल्लो समय बिच बिच अहिले पनि उत्तिकै सान्दर्भिक छु।
त्यो कुरा त अब अनौपचारिक कुरा भयो। यो पछिल्लो समय तपाईँ निकै सङ्घर्षमा लागिराख्नु भएको छ, सडकमा उत्रिराख्नु भएको छ, लट्ठी खाइराख्नु भएको छ, यसको उपलब्धि के भयो सर?
होइन, अघिल्लो समय पनि दुःख जिलो गरेर आएको, हड्डी पसली भेटेको, जिउभरि करेन्ट लगाइएको, औँलाभरि नङभरि पिन घोचिएको र थङथिलो हुने गरी चुटिएको, हिरासतमा यातना पाएको, झन्डै बेपत्ता बनाइएको, सरकारी गेस्ट हाउस होइन कि नरक यात्रा गरे जस्तै अनुभूति लिएर आएको मान्छे हुँ म।
हजुर।
बिच बिचमा अब अलिकति के थियो भने आन्दोलनको माहौल कम थियो। अहिले अभियान भनौँ या आन्दोलन भनौँ, देशमा एउटा सुयोग्य प्रशासक, तपाईँको भाषा सापट लिएर भन्दा कुलमान घिसिङज्यूको पक्षमा पछिल्लो समयमा उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर जोरदार ढङ्गले लागियो र आफ्नो आवाज बुलन्द गर्ने क्रममा सडकमा समेत आउँदाखेरि कटमासको लौराले जिउभरि घाउको उपहार पाइयो र लगभग हड्डी पसली भएको स्थिति छ।
हजुर। हजुर। होइन, त्यो घाउ पाएको त हामीले देख्यौँ, तपाईँका शरीरभरि निलडाम चोटपटक देख्यौँ, तर त्यो चोटपटकको उपलब्धि के भन्ने कुरा पछिल्लो समय आइरहेछ।
हरेक कुरोलाई क्यासमा नगदमा उपलब्धिको रूपान्तरण गर्नु हुँदैन।
हजुर।
मेरो मान्यता के छ भने तपाईँ निस्वार्थ भावमा कर्म गर्नुहोस्, कर्मको फलप्रति आसक्ति नराख्नुहोस्।
हजुर।
मान्छेको एउटा के हुन्छ भने कर्म गर्दाखेरि फलको आशासम्म गर्न सक्छ है अहिले, तर आसक्ति भयो भने चाहिँ त्यो मान्छे लगभग असफल हुन्छ भन्ने मेरो निष्कर्ष हो।
हजुर। हजुर।
कुनै लेनादेना छैन, किनभने कुलमानजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुपर्छ भन्ने मान्यता हामीले यस मानेमा पनि राखिरहेका छौँ कि उहाँले गरेका कामलाई उचित प्रोत्साहन गर्ने एउटा परम्परा बसोस्, परिपाटी बसोस्।
हजुर।
जस्तो ली कुवान युले के गर्थे रे भने उनी पनि टेक्नोक्रेटिक लिडरसिप हो होइन, उनले देङ सियाओपिङबाट धेरै सिके, पार्क ही चुङबाट पनि सिके।
हजुर।
उनले चाहिँ के गर्थे रे भने सबैभन्दा राम्रो नतिजा दिने उत्कृष्ट कर्मचारी अथवा उत्कृष्ट नेतालाई जहिले पनि त्यो काममा दोहोऱ्याउने वा त्योभन्दा माथि लगेर प्रमोसन दिने गर्थे।
हजुर।
त्यसकारण हामीले चोरलाई चौतारीमा नराख्ने र साधुलाई सुलीमा नजाट्ने खालको मत्स्य न्यायको कल्पना गरेका, मत्स्य न्याय अन्त्यको कल्पना गरेका हौँ र हामीले समाजवादी यात्रा तय गर्दाखेरि फुकी फुकी पाइला चाल्नुपर्छ र योग्यतम प्रतिभाहरूलाई राइट म्यान इन राइट प्लेसको मान्यता अनुसार हामीले ठाउँ दिनुपर्छ।
हजुर। पुण्य सर, तपाईँहरू सडकमा हुनुहुन्छ निरन्तर रूपमा, तर अहिले पछिल्लो समय तपाईँहरू सडकमा भइरहँदाखेरि यतातिर कुलमान घिसिङको पुनर्नियुक्तिको पनि प्रोसेस चलिरहेको छैन र सँगसँगै लोड सेडिङ पनि करिब
हजुर,
अहिले भर्खर भिडियो हालेको 6 वर्ष ए भिडियो पो मलाई लाग्यो अहिले भर्खर यो भिडियो हालेको होइन।
करिब लोड सेडिङ जस्तो भइरहेछ। तपाईँलाई थाहा छ नि, लोड सेडिङ आधी एक घन्टा जाने च्यापजुप भइरह, तपाईँलाई थाहा छ नि, यो विषयलाई कसरी जोड्नुहुन्छ?
होइन, यो अब जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनुको एउटा संयोग पनि हुनसक्छ अथवा केही हुनसक्छ।
6 वर्ष लेख्यो भनेको सालदेखि
अब विद्युत प्राधिकरण भित्रकै चलाक कर्मचारीहरू जो कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा फेरि दोहोऱ्याएको हेर्न चाहने इच्छा राख्नुहुन्छ, उहाँका फ्यान फलोवर, उहाँको डिभोटी कर्मचारी त्यहाँ हुन सक्छन् अथवा बाहिरका पनि व्यक्ति हुन सक्छन्।
हजुर। हजुर।
अब अहिले जस्तो अस्ति एउटा नक्कली सेड्युल प्रकाशित भयो, त्यो 2072 सालको
होइन, तपाईँ हामी अन्तर्वार्ता लिइरहेको समयमा पनि बत्ती छैन, तपाईँलाई थाहा छ।
होइन, यो होइन मालाक मिलिक झालक झिलिक चाहिँ पहिला पनि भएको हो।
अहिले करिब 20 मिनट जति भयो, 20 आधी घन्टा।
कहिले ट्रान्समिटर पड्किने, कहिले लाइन बेला बेलामा जाने उहाँको पालामा पनि थियो, लामो समय हुँदैन थियो।
हजुर।
अहिले ऊर्जा मन्त्रालयले मन्त्रीजीले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको छ, केही कदम बिजुली लामो समय आएन अथवा केही भयो भने यहाँ फोन गर्नु, सम्पर्क राख्नु, हामी कनेक्सन जोडिदिन्छौँ भनेर भन्नुभएको छ। त्यसकारण होला म यो यदि कसैले चाणक्य बुद्धि लगाएर कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा ल्याउन जनदबाबको लागि यो बेला बेलामा स्विच अफ गरेको कसैले छ भने त्यसलाई मैले धन्यवाद दिन्छु, किनभने अबको आवश्यकता कुलमान घिसिङज्यू नै हो।
हजुर। हजुर।
एउटा ख्याल गर्नुहोला, मैले ली कुवान युलाई फेरि सम्झेँ, from third world country to first world country पढ्नुहोस्, त्यहाँ के भनेको छ भने भिजन भएको दूरदर्शी स्वप्नदर्शी टाइपको कर्मचारी होस् वा नेता होस्, उसले जहिले पनि के गर्छ अरे भने टिममा विश्वास गर्छ, व्यक्तिगत हिरोइजममा उसको विश्वास हुँदैन।
हजुर। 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 हजुर।
मैले यसो हेरेँ, पछिल्लो समय बढी अध्ययन गरेँ कुलमानजीको, उहाँको एउटा अब्जर्भेसन के रहेछ भने हाम्रो भेटघाटमा पनि उहाँ माइल्ड किसिमले प्रस्तुत हुने, उहाँलाई चाहिँ टिममा भरोसा रहेछ क्या।
हजुर
यहाँ कति एक्लो वीर तपाईँले देख्नु भएको छ नि, सेरोफेरो सबै मेरो मैले गरेको हो भनेर क्यापिटलाइज गर्ने। उहाँले अस्ति मेरो टिमको कारण यो ड्रिम प्रोजेक्ट सफल भयो, यसलाई सरकारलाई पनि धन्यवाद दिनुपर्छ, यसको निम्ति अरू सरकारवाला निकायलाई पनि धन्यवाद दिनुपर्छ भनेर एउटा महानता देखाउनु भयो।
हजुर
जस्तो कि एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँको यो युट्युब च्यानल, यो सोसियल मिडिया यति साह्रो फस्टाउनुको कारण हुनसक्छ अहिले त तपाईँ एकजना हुनुहुन्छ वा असिस्टेन्ट गर्ने अर्को साथी होला, तर एक दिन तपाईँलाई टिमले सपोर्ट गर्नुपर्छ।
हजुर हजुर
हर सफल व्यक्तिको पछाडि टिम हुन्छ, याद गर्नुहोला।
हजुर
पुण्य गौतमको पछाडि पनि अथवा अरू साथीहरूको पछाडि पनि टिम भएन भने एक्लो वीरले सेरोफेरो सबै मेरो भन्न सक्दैन, त्यो धाराशाही हुन्छ।
हजुर
र टिमवर्क गरेर जाने कुरोमा उहाँले योग्यतम उत्तराधिकारी अब 4 वर्षपछि खडा गरेर अनि मात्रै बिदाई लिनुपर्छ।
हजुर, तपाईँले अहिले केही छिन अगाडि नै भन्नुभयो यो कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नका लागि दबाब स्वरूप पनि यो बत्ती झ्यापझुप गएको हुनुपर्छ भन्ने किसिमको तर्क दिनु हो, हुनसक्छ भन्ने किसिमको तर्क दिनुभयो।
हजुर, हुन सक्छ भनेको त्यो नहुन पनि सक्छ,
हजुर, यो तर्कले जनदबाब दिन्छ त के हुन्छ कसरी?
अनि दिँदैन त। यस्तो भइसकेपछि पिपुलको लेभल अफ थिङ्किङ भने त आम लेभलको हुन्छ नि त, एभरेज किसिमको सोचाइ हुन्छ।
हजुर हजुर
पिपुल विलक्षण पनि हुन्छन्, जनता विलक्षण चेतनाका पनि हुन्छन्, ती कति प्रतिशत हुन्छन् भन्ने कुरा छुट्टै हो।
हजुर
जनता पनि हेर्नाका हुन्छन्, कोही विलक्षण हुन्छन्, नेताभन्दा अथवा अभियन्ताभन्दा पनि सुपर सोचाइ राख्ने मान्छे पनि हुन्छन्।
हजुर
अब एकाथरी एभरेज हुन्छन्, एकाथरी बिलो अफ एभरेज, जसले जे भन्यो हो क्यारे भन्ठान्ने, त्यतै त्यतै जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्दै हिँड्ने टाइपका पनि हुन्छन्।
हजुर
त्यसैले गर्दा आम पब्लिकमा जाँदा मोर देन 80% मान्छेहरू चाहिँ हा हुमा दौडिन्छन् र हो क्यारे हो क्यारे हो नि वास्तवमै हो भनेर अनि उनीहरू त्यो किसिमको धारणा बनाउँछन्।
हजुर हजुर
चुनावमा तपाईँले त्यस्तो देख्नुभएको छ, आदि तुफान सुनामी हुन्डरी आएको। र यसमा पनि के छ भने पब्लिक ओपिनियन चाहिँ कुलमानजी नहुने हो भने लोड सेडिङ हुन सक्छ भन्ने एउटा माइन्ड सेटमा आधारित भइसकेको छ।
हजुर
त्यसैले कुलमानजीलाई हामीले के भनेको भने दुईटा कुरा हो। हेर्नुहोस्, आजसम्म म पुण्य गौतम पनि बातबहादुरी गरेर आएको हो।
हजुर
अरू जो जो रिनाउन्स पर्सन तपाईँले देख्नुहुन्छ, जो जो नेसनल फिगर भनेर देख्नुहुन्छ नि अभियन्ताको नाममा, हामी सबैले अहिलेसम्म गफै गरेका छौँ।
हजुर हजुर
केही केही काम गर्ने पनि मौका पायौँ होला। हामीले आफूलाई
हजुर
टेस्ट गरेर, लिटमस टेस्ट गरेर प्रयोगशालामा जाँचेर अब्बल साबित गर्ने मौका पाएका छैनौँ।
हजुर
हामी निकृष्ट हौँला वा उत्कृष्ट हौँला, हामी कमसल हौँला वा असल हौँला, त्यो साबित गर्ने एउटा प्रयोगशालामा हामी परीक्षित हुन पाएका छैनौँ।
हजुर हजुर
तर कुलमानजी चाहिँ परीक्षण गरेर अब्बल दर्जाको निस्किनुभयो, उहाँले गुड म्यानेजरको स्किल देखाउनु भयो। यसको मतलब उहाँ एक्लैले त्यसको सम्पूर्ण श्रेय कृष्णजीले गोवर्धन पहाड उठाए जस्तै यो सम्पूर्ण अभिभारा कार्यभार मैले गरेँ भनेर बिँडो थाम्ने कुरो गर्नुभएको छैन। यो टिमले गर्यो, पोलिटिकल नेतृत्वको टिम, जनताको टिम, मेरो कर्मचारीको टिम भनेर उहाँले बडो राम्रो, हिजो कान्तिपुरको एउटा इन्टरभ्यू पनि मलाई जच्यो, बहुत राम्रो बोल्नु भएको छ त्यहाँ उहाँले।
हजुर
त्यस कारणले मैले तपाईँलाई भनेको के भने हामी सबैले अहिले काम कम, भाषणबाजी लेक्चरबाजी ज्यादा गऱ्यौँ। कुलमानजीले चाहिँ कामै गरेर देखाउनु भयो। धन्न उहाँले अहिले यति बोल्न थाल्नु भएको छ। पहिला त यति अन्तर्मुखी किसिमको टेक्नोक्राट हो कि उहाँ काम बढी गर्नुहुन्थ्यो, कम बोल्नुहुन्थ्यो।
पुण्य सर, तपाईँलाई थाहा छ नि, तपाईँले कुलमान घिसिङको पक्षमा आवाज उठाइरहँदा कतिपय विज्ञ मान्छेहरू र अभियन्ताहरूले के भन्नुभएको छ भने हामी कुलमान घिसिङको पक्षमा होइनौँ, कुलमान प्रवृत्तिको पक्षमा हौँ, हामी प्रवृत्ति चाहिँ कुलमान प्रवृत्ति हुनुपर्छ, त्यस्तै प्रवृत्तिका व्यक्तिहरू चाहिँ आउनुपर्छ भन्ने किसिमको आवाज पनि उठाइरहेको छन्।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई सलोडोलो रूपमा बुझ्नुपर्छ। वास्तवमा कुलमान प्रवृत्ति भनेकै कुलमान व्यक्तिबाट संस्थाकरण भएको, इन्स्टिट्युसनलाइजेसन भएको एउटा महान ट्र्याक हो, ट्र्याक रेकर्ड होइन।
हजुर, त्यो प्रवृत्तिको कल्पना गर्नु राम्रो हो कि होइन?
त्यो कुलमान प्रवृत्तिको नेतृत्वकर्ता पनि त कुलमानजी हो नि त। फेरि त्यसरी हेर्नु पर्यो, इतिहासमा त त्यसरी थियराइज हुन्छ।
हजुर
त्यसैले मैले भन्न खोजेको के भने अहिले जनताले अर्को आउने कुनै कुलमानको सट्टा कुनै फुलमान आयो भने कतै बिजुली काट्छ कि, लोड सेडिङ गराउँछ कि, यहाँ गडबडी हुन्छ कि, इन्भर्टरवालाहरूसँग म्याच फिक्सिङ गर्छ कि भनेर डराएको के।
हजुर हजुर हजुर
कुलमानजीबाट त त्यो गुन्जाइस छैन, ढुक्क भयो हुन्छ। कुलमानजी रहन्जेल लोड सेडिङ पनि हुँदैन। कुलमानजी हुँदासम्म उहाँले मजासँग विद्युत क्षेत्रमा अझ भव्य जङ्गी सुधार गर्नुहुन्छ भनेर मान्छेले भरोसा लिन सक्छन्। अर्को फुलमान अर्को सुनमान आयो भने के गर्देला भन्ने त्राही त्राहीमा जनता भएको हुनाले एकचोटि जनताको इच्छा भावना अनुसार कुलमानजीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरौँ भनेको।
हजुर। हजुर।
अब कुलमानजीको इच्छा के हो त्यो पनि हामीले बुझ्नु पर्यो।
हजुर।
एउटा बाहिर प्रकट गर्ने इच्छा हुन्छ, अर्को हिडन इच्छा हुन्छ।
हजुर।
नभए उहाँलाई होइन यो सचिवहरूलाई कति नमस्कार गर्ने, हजुर सचिवज्यू नमस्कार अनि गुड मर्निङ, चिया नास्ता हो त हजुर, दिउँसो के ठेकी कसैले केही लिएर आउँ कि भन्ने टाइपको पद न हो त्यो। भलै त्यस्तो उहाँ हुनुहुन्न, उहाँ त तपाईँको सचिव पछि सहसचिव लेभलको पद हो त्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि सचिवले पनि नमस्कार गर्ने कुनै महामहिम राजदूतको पदमा उहाँलाई जाने इच्छा छ कि पावर कन्ट्रीको, अथवा सांसद मन्त्री नै हुने इच्छा छ कि त्यो पद पनि उहाँले डिजर्भ गर्नुहुन्छ।
हजुर।
कस्ता कस्ता कहाँ गए मुसाका छाउरा जनता गए भने जस्तो कस्ता कस्ता कमजोर मान्छेलाई हामीले सांसदको रूपमा अङ्गीकार गर्न अभिशप्त भएका छौँ। त्यसैले गर्दाखेरि कुलमानजीलाई म त भन्छु थान माग्दा गज दिनुपर्छ। उहाँको मान सम्मान गर्नको निम्ति अलिकति महत्त्वाकांक्षी पनि हुन सक्नुहुन्छ है, उहाँको बोर्डर होराइजन हुन सक्छ।
हजुर। हजुर।
त्यसकारण उहाँलाई पुरस्कृत गर्न उहाँको चाहना छ भने हाम्रो चाहना चाहिँ उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोहोऱ्याइदियोस् भन्ने छ।
हजुर।
अब उहाँको चाहना बुझ्नु पर्यो। अनि अर्को कुरो के छ भने कुलमानजी खुदैले हामीलाई पनि टेलिफोन गरेर विज्ञप्ति जारी गरेर अब आन्दोलन नगरिदिनु न प्लिज भन्नुभएको छ।
हजुर। अब के हुन्छ त, गर्नुहुन्छ के हुन्न?
होइन, मलाई उहाँको यो भनाइ महत्त्वपूर्ण लाग्यो। सायद यसको दुईटा सेन्स हुन सक्छ।
हजुर।
एउटा, मेरो नाउँमा कति तपाईँहरू सडक आन्दोलन गर्नुहुन्छ, आन्दोलन चाहिँ भन्दिनँ है म यसलाई, एउटा अभियान वा रचनात्मक दबाब भनौँ अथवा निवेदन भनौँ, यति हो।
हजुर।
यो आन्दोलन जस्तो बनाइदिएको त यो लट्ठी चार्ज गर्ने क्रूर खालका दमनकारीहरूले हो।
हजुर। हजुर।
र दमनकारी जो नेपाल प्रहरीको देशभक्त वर्दीमा सजिएर पनि रक्षक जस्तो भएर पनि भक्षकको काम गर्नेले आन्दोलन जस्तो बनाइदिनु भयो।
हजुर।
अनि पुलिस त कहिले पनि पुलिस हुँदैन नि, पुलिस पुलिस नै हुन्छ, तर पुलिस जस्तो बनेर मानवाधिकारको दिन दहाडै चिरहरण गरेर दिउँसै बीच सडकमा लोकतन्त्रलाई द्रौपदी जस्तो नङ्ग्याउन खोज्ने यो रक्षकको नाममा घुसपैठ भएका भक्षकहरूको कारण यो आन्दोलन जस्तो देखियो। कुलमानजीलाई एउटा कुरा के होला भने उहाँको नाउँमा हामी जो जसले हड्डी पसली भेट्यौँ, जिउभरि 206वटा हड्डी हल्लिने गरी जसले लौरोको सुम्ला भेट्यौँ होइन, जसले टाउको फुटाइ माग्यौँ, भोलि योभन्दा ज्यादा चरम यातना होला, देशमा रक्तपातको स्थिति आउला भनेर कृपया तपाईँहरू आन्दोलन नगरिदिनुहोस्, मेरो कारणले कसैको जीवधन असुरक्षित नहोस् भन्ने उहाँको चाहना हो भने त्यसलाई सम्मान गर्नुपर्छ।
हजुर।
दोस्रो कुरा के हुन सक्छ भने कुलमानजी खुदैलाई पनि उहाँ त अब जसले जति भने पनि अहिले त उहाँ रिटायरमेन्ट लिइसक्नु भएको छ, उहाँको करियरलाई असर पर्दैन।
हजुर।
फ्रेङ्कली स्पिकिङ उहाँको 3 पुस्ते जन्मकुण्डली हेर्दा चौथो महाधिवेशनबाट सुरु हुन्छ, कम्युनिस्ट आन्दोलनबाट। उहाँको पारिवारिक ब्याकग्राउन्ड बेथानमा जन्मिनुभयो, 2027 साल मङ्सिर 10 गते जन्मिनु भएको, तदनुसार 1970 नोभेम्बर 10मा उहाँ जन्मिनु, नोभेम्बर 25मा जन्मिनु हो।
हजुर। हजुर।
र कुलमान घिसिङजी धेरै उमेरको पनि होइन, उहाँ सानै उमेरमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुन सफल हुनुभयो र सौभाग्यशाली पनि हो। त्यो अर्थमा कहिल्यै उहाँलाई खास विवादमा आउनु परेन।
हजुर।
र पारिवारिक नाताको हिसाबले भन्नुपर्दा उहाँको पिताजी त तात्कालीन संयुक्त जनमोर्चाबाट इलेक्टेड सांसद कमल चौलागाईजीको एकदम विश्वासपात्र पनि हुनुहुन्थ्यो र कुलमानजी 2051 सालमा नेपाल विद्युत प्राधिकरणमा उहाँले जब सुरु गर्नुभयो र उहाँले छोटो समयमा धेरै सफल परियोजनाहरूलाई नमुनाको रूपमा पेश गर्न सफल हुनुभयो र 2073 सालमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुभयो र उहाँको कार्यकाल स्वर्ण रह्यो, अत्यन्तै राम्रो काम गरिदिनु भयो, 1500 मेगावाट बिजुलीलाई नेसनल ग्रिडमा जोडाइदिनु भयो।
हजुर। हजुर।
अनि 34 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 11 अर्ब नाफामा लगिदिनु भयो, 7 अर्बको चुहावट भएको नेपाल विद्युत प्राधिकरणमा चुहावट ठप्प बनाइदिनु भयो।
हजुर।
त्यसै गरी 3 अर्बको बोनस बाँडिने नेपाल विद्युत प्राधिकरणमा आज बोनस भन्ने नामै सुनिँदैन।
हजुर।
र मैले प्रतीकात्मक भाषामा भन्छु, हाम्रा मुकेश काफ्लेजी धोतीको जुम्रो जस्तो चुरीफुरी गरिरहनु भएको छ, टोपीमै पुए जस्तो उत्पात छ उहाँको गतिविधि। र उहाँले के कुरा भुल्नु भएको छ भने उहाँ छोटो जस्तै फुर्ती फार्ती गरेर आफूलाई सो गरिरहनु भएको छ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ भन्ने कवि शिरोमणि बुढाको त्यो पङ्क्तिलाई बुढा भनेर सम्मानको रूपमा भने है, एकदम आदर इज्जत गरेर त्यो पङ्क्तिलाई साकार गर्दै आउनुभएको छ।
हजुर।
यता उपकारी गुणी व्यक्ति जस्तै देखिनु भएको छ कुलमानजी। र म मुकेश काफ्लेज्यूलाई भन्न चाहन्छु, व्यक्तिगत रूपमा तपाईँको अहित होस् बेहित होस् मैले कहिले पनि भन्दिनँ, राम्रो होस् मुकेशजी, तर तथ्याङ्कलाई मिथ्याङ्क बनाएर, मिथ्याङ्कलाई तथ्याङ्क बनाएर झुटो कुरा गरेर दुनियाँलाई ढाँट्न सकिँदैन।
हजुर
र तपाईँको पालामा लाइन आउनु अर्थात् बिजुली आउनु भनेको समाचारको विषय हुन्थ्यो। कुलमानजीको पालामा बिजुली जानु भनेको अहिले हेर्नु न एउटा न्युज बन्न सक्छ होइन। त्यसकारण अब मुकेशजीको पालामा लौ ठुलै हाकिमको घर चोरी हुन थाल्यो भने पनि, एक ट्रक पुलिस गयो भने पनि, मैले अलिकति बिम्बात्मक रूपमा तपाईँलाई निवेदन गरेँ, त्यो चोरले औँसीको चुप घोप्टाए जस्तो कालो रातमा लट्टीपट्टि पारेर ढुट्टीपुट्टी पारेर सबै झिटी झाम्टा लिएर हिँड्यो।
हजुर
अनि ठ्याक्क पुलिसले देख्ने अवस्थामा स्वाट्ट हाँस्यो भने सेतो दाँतको आधारमा पक्राउ पर्थ्यो, नभए कहाँ हो कहाँ हो कालो रातमा गुटुटु भागिसक्थे चोरहरू। त्यस्तो अवस्था थियो अहिले।
हजुर
अनि प्रजनन दर ह्वात्तै बढेको थियो, यो पनि विचारणीय विषय हो, किनभने मान्छे बढी बेरोजगार थिए, 18 घन्टा लोड सेडिङ हुन्थ्यो, काम धन्दा केही थिएन, अँध्यारोमा छामछाम छुमछुम गलत प्रवृत्तिहरू पनि बढ्थ्यो, बलात्कार प्रजननको दर पनि बढेको थियो।
हजुर हजुर
अपराध शास्त्रीहरूको मैले अध्ययन अनुसन्धान पनि केलाइरहेको छु।
हजुर
र दुई सन्तान ईश्वरको वरदान हुनुपर्ने बेलामा दुई सन्तान प्रकृतिको वरदान भन्छु म चाहिँ, त्यो हुनुपर्ने बेलामा सन्तानले डाँडा काँडा ढाकोस् भन्ने अहिले चाहिँ त्यो श्राप जस्तो सुनिन्छ।
हजुर
उहिले आशीर्वाद हुन्थ्यो, अहिले श्राप भएको छ, डाँडा काँडा ढाक्नु हुँदैन, किनभने डाँडा काँडा खाली छैन, खोरिया भइसक्यो।
हजुर हजुर
र यति बेला चाहिँ दुई सन्तान प्रकृतिको वरदान हुनुपर्ने बेलामा त्यो आशीर्वाद लाग्नुपर्ने बेलामा मुकेशजीको पालामा चाहिँ सन्तानले डाँडा काँडा ढाकुन् भने जस्तो स्थिति हुन खोजिसकेको थियो।
हजुर
धन्न कुलमानजी आइदिनु हो, दुई सन्तान प्रकृतिको वरदान भन्ने मान्यता अहिले चाहिँ समाजमा स्थापित हुँदै गयो।
हजुर
प्रजनन दर सन्तुलित छ र जनसङ्ख्या वृद्धि दर भएको छैन, बलात्कार घटेको छ, हिंसा घटेको छ, चोरी चकारी घटेको छ, विद्यार्थीको पढाइ राम्रो भएको छ, मिडिया त यति राम्रो छ फस्टा, यसको कुनै वर्णनै हुन सक्दैन।
हजुर हजुर
त्यसैले गर्दा कुलमानजीको अगाडि कुलमानजी सगरमाथा हो भने तपाईँ केचनाकल हो, आफ्नो अस्तित्व स्वीकार गर्नुहोस्, कन्फेसन्स गर्नुहोस्।
हजुर हजुर
तपाईँ किलोवाट पनि होइन कुलमानजी, मेगावाट हो। अब तपाईँले आफूलाई नयाँ सिराबाट सच्याएर अगाडि बढ्नुहुन्छ भने त रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ, होइन भने तपाईँ धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरी गर्छ भने जस्तो नमच्चिनी पिङको 100 झड्का मचाउने कोसिस नगर्नुहोस्। तपाईँलाई नेपाली जनताले तपाईँको गलत बात बहादुरीको कारण दण्डित गर्न सक्छन्, म यही कुरा भन्छु मुकेशजीलाई।
पुण्य हजुर पुण्य सर, अनि यो पछिल्लो समय केही अभियन्ताहरू तपाईँलाई थाहा छ नि, अभियन्ताहरू घरमा सुतिराखेका छन्, कोही बिरामी छन्, सडकमा आइरहेका छैनन् तर पनि बोलिरहेछन्।
हजुर हजुर हजुर
उहाँहरूलाई हामीले अप्रत्यक्ष रूपमा हामी त्यहाँ भेटघाट गर्न यसो सोध्न जाँदाखेरि उहाँको हिजो हामी ज्ञानेन्द्र शाहीजीको प्रवक्तासँग पनि भेटघाट भयो।
हजुर।
उहाँले भन्नुभयो, हजुर, उहाँ अनि व्यक्तिगत प्रवक्ता भन्दा पनि उहाँको संस्थाको उहाँको प्रवक्तासँग त्यहाँ भेटघाट गर्दाखेरि उहाँले भन्नुभयो कि अब हामी यो प्रवृत्ति नै चेन्ज गर्ने गरी लाखौँ जनसागर ल्याएर आउँछु, एक दुईजना त्यो लट्ठी खाने तरिकाले हामी सडकमा उत्रिँदैनौँ भन्नुभएको छ।
ए उहाँको पनि प्रवक्ता हुनुहुन्छ? व्यक्तिगत प्रवक्ता चाहिँ के हो? ए अच्छा, हजुर हजुर हजुर।
यो कस्तो, यसलाई कसरी लाउनुहुन्छ?
अब यो अहिले कस्तो भइसक्यो भने सामाजिक सञ्जालको मसरुमिङ भयो, च्याउ जस्तो फैलियो।
ए हजुर
यो क्वालिटेटिभ भन्दा पनि क्वान्टिटेटिभ भएर गएको छ। माफ गर्नुहोला, तपाईँहरू जस्तो सुयोग्य सामाजिक सञ्जालवालाप्रति मेरो सम्मान छ, तर अहिले यसरी फैलियो कि यत्रतत्र सर्वत्र एक घर एक युट्युब हुने खतरा होइन, सम्भावना पैदा हो, यसलाई म खतरै भनिहाल्दिनँ। र एक युट्युबर एक सामाजिक अभियन्ता पनि बन्नेवाला भइसक्यो।
हजुर
अन्तबाट हायर गर्न सकिएन भने पनि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान अथवा सन्तानलाई नै अभियन्ता बनाएर अभिनन्दित गर्ने अवस्था आयो।
हजुर
नभए ज्वाइँ ससुरा पनि तयारै छन्। अब गोरु बेचेको साइनो लगाए पनि भयो, मावलीतिरको अथवा ससुरालीतिरको नातालाई पनि अभियन्ता भन्न सकियो।
हजुर
त्यसकारणले आजकल त मलाई यो अभियन्ता भनेर चिनिन पनि लाज हुन थालिसक्यो। के को अभियन्ता? जो पनि अभियन्ता बिहानै फोन गर्छन्। पहिला पहिला म मान्य सांसद फलाना बोल्या भन्थे, आजकल म सामाजिक अभियन्ता बोल्या भन्छन् कि। अब हामीसँग फोन गर्दा हुन त राम्रै कुरा होला, उहाँले आफैले आफैलाई सामाजिक अभियन्ता बनाएर चिनाउनु कतिको उपयुक्त हो यसको पनि जाँचबुझ हुनुपर्छ।
हजुर। होइन पुण्य सर, तपाईँहरू
र तपाईँको म टु the point जवाब दिन चाहन्छु। जहाँसम्म उहाँको सवाल हो त्यो उहाँले नै जवाब दिने कुरा हो। र
नै त्यो राम्रो कि नराम्रो तपाईँको उसबाट भनेको लाखौँ उत्रिँदाखेरि एकैचोटि दबाब।
अब मलाई पनि 1 करोड जनतालाई सिट्ठी फुक्नासाथ सडकमा ल्याउन मन छ, अब आउँदैनन् त म के गरौँ?
हजुर।
उहाँले त लाख भन्नुभएछ, म पनि करोड निकाल्ने मनसायमा छु। अब हेरौँ, सिट्ठी फुक्दैछु, कति आउँछन् ठेगान छैन।
होइन, अब पुण्य गौतम त वान म्यान आर्मी हो, एक्लै आउँछ, ऊ अलिअलि मिडिया प्रचार प्रसारको लागि आउँछ भनेर कतिपयले यो किसिमको विश्लेषण पनि गर्छन्।
वान म्यान आर्मी हुनु जस्तो शक्ति केहीमा हुन्छ? एउटै व्यक्ति आर्मीको तागत लिएर जेनरल जस्तो हुन्छ भने
पुण्य सर, तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँ चर्चाको लागि आउनुहुन्छ कि के हुनुहुन्छ?
म पहिला तपाईँलाई त्यो जवाब दिन्छु। जस्तो अब सिट्ठी फुक्न साथ, इसारा गर्न साथ अब वीर मसानहरू ओहिरिए जस्तो वीर खेलाउनेले मसानलाई त्यसरी जगाउँछ अरे के भएर मान्छे आइदिन्थे भने त यहाँ सत्तै कब्जा भइहाल्थ्यो होला। किन कता बसेर काजु खानु पर्थ्यो र, किन रोइलो गर्नु पर्थ्यो, किन फेसबुक लाइभ गर्नु पर्थ्यो होला र?
हजुर।
अब आफै त महादेव उत्तानो टाङ कसले देला वर भने जस्तो होइन। अब सिम्पेथीको काम्रो बाँधेर अनि त्यसपछि असफल यात्रामा खच्याङ खच्याङ गर्दै हिँडिरहेका महानुभावहरूप्रति टिठ लाग्छ। खैर जे होस्, उहाँको मनोकामना सफल होस् र अरू कसैले आयोजना गरेर लाखौँ उराले कुनै दिन भने उरल र धुरल गरे भने जसको गोलीले शिकार गरे पनि यो त महाराजकै हो भनेर पहिला भन्थे रे भारदारहरूले। त्यसै गरी यो जति जुलुस निस्क्यो यो जम्मै मेरो सिटीको आधारमा निस्किएको हो भनेर कसैलाई भन्न मन लागेको हुनसक्छ। अब त्यस्तो पनि हुनसक्छ, चलाक मान्छेहरूले त्यो गर्छन्।
होइन पुण्य सर।
जहाँसम्म मलाई भन्नुभयो चर्चाको लागि भन्ने कुरो यो एउटा अफवाह हो, वाहियात कुरा हो। बाघको मुख खाए पनि रातै हुन्छ रे, नखाए पनि रातै हुन्छ रे।
हजुर।
हामी हिजो पनि थोरै तिनो चर्चामै थियौँ, आज पनि होला। यो चर्चा भनेको कुरा केही होइन, दुई दिने रामछाया हो। आज छ, भोलि झन् हुनसक्छ, पर्सि के हुनसक्छ, योभन्दा अगाडि झन् चर्को थियो कि थिएन, यस्ता विषयको पछाडि हिँड्ने होइन, चर्चाको लागि हिँड्ने होइन, आफ्नो कर्म अभिभारा दायित्व निर्वाह गर्दै हिँड्ने हो।
होइन पुण्य सर, त्यो उहाँले दिनुभएको अभिव्यक्ति लाखौँको जनसागर उतार्छु भन्ने अभिव्यक्तिमा लाखौँ मध्ये एक पुण्य गौतम हुन्छ कि हुँदैन?
अब यहाँ लाखौँ होइन 3 करोड भन्न थालेका छन्, चाहिने जो जस्तै थियो भइसक्यो।
लाखौँ मध्येको एक पुण्य गौतम हुन्छ कि
3 करोड नेपाली जनताको पक्षबाट भन्छन्।
होइन? होइन, 3 करोड नभन्नु, म लाखौँको जनसागर उत्रियो भने कुलमान घिसिङ प्रवृत्तिलाई बचाउनुपर्छ भनेर त्यो मध्ये एकजना त्यो लाखौँको भिडमा हुन्छ कि हुँदैन पुण्य गौतम भन्ने मेरो जिज्ञासा, यो प्रश्न हो।
अब मैले तपाईँलाई अघि नै प्रतीकात्मक रूपमा भने, दिनौँ संसारभरि लाखौँ मान्छे उत्रिएका छन् विभिन्न काममा।
हजुर
अब लाखौँ त गढीमाईको मेलामा पनि लाखौँ उत्रिन्छन् होइन, यहाँ घोडे जात्रा हुँदा पनि उत्रिन्छन्, गाई जात्रा हुँदा पनि उत्रिन्छन्, अनि अस्ति रथ यात्रा भएको थियो त्यसमा पनि उत्रिए।
हजुर हजुर।
त्यो उहाँकै कारणले होला नि त, उत्रियो नि त, के भएर उहाँले मेरै मान्छे हो भन्न पाउनुहुन्छ नि त। तर मलाई चाहिँ उहाँले गन्नु पनि हुन्न त्यो सङ्ख्यामा, म आफू गनिन पनि चाहन्न।
त्यसो भए त्यो होइन, ठिक छ, त्यो व्यक्तिगत रूपमा आक्षेपमूलक नै
उहाँ मेरो भाइ हो व्यक्तिगत रूपमा। तपाईँले एउटा भाइको कुबल्लो दाजुले चिताउँदैन, भाइलाई राम्रो होस्, उहाँलाई
त्यो लाखौँको भिडमा त्यसो भए पुण्य गौतम भेटिँदैन।
कस्तो कुरो गर्नुहुन्छ। उहाँ नजन्मिँदै उहाँले आफ्नो उमेर जुन बताउनु भएको छ नि त्यो अनुसार है, अब कति वर्षको हुनुभयो थाहा छैन, उहाँले बताएको जन्ममिति अनुसार उहाँ आमाको काखमा जब दुधे बालक हुनुहुन्थ्यो अथवा कोक्रोमा झुल्दै हुनुहुन्थ्यो त्यतिखेर पुण्य गौतम आफ्नो जीवनको यात्रा तय गर्दै अगाडि बढिसकेको थियो। म त बुढो पो भइसकेँ त, 40 उहिल्यै भएको, 3 वर्ष भयो 40 भएको, 40 भने 40 लागेको क्या।
हजुर ठिक छ, त्यो कुराहरूलाई अब साइडमा राखौँ। पुण्य सर, यो पछिल्लो समय तपाईँहरू अब योभन्दा पछिको आन्दोलन, आगामी आन्दोलनका चरणहरू तपाईँ कसरी आन्दोलनहरू गर्दै जानुहुन्छ यो विषयमा?
अब यसलाई आन्दोलन भन्नु हुँदैन। हेर्नुहोस्, आन्दोलनको अपमान हुन्छ।
हजुर।
आन्दोलन यस्तो हुन्छ, आन्दोलन भनेको त भव्यतम रूपमा बहुसंख्यक मास निस्किएर क्रान्तिको लागि आउँछ।
होइन, यो प्रशासनसँग त आन्दोलन जस्तै देखियो नि त हिजो अस्तिको तपाईँहरूको सडकमा गरेको हालतले।
यी प्रहरी भाइ बहिनीहरू पनि धेरै जसो हाम्रै गल्लीका हाम्रै समोसा खाएर हुर्किएका हिजोका केटाहरू हुन्, दोष दिनु हुँदैन, नयाँ खुनका जवानहरू हुन्। अब गर्मजोस कहिलेकाहीँ पत्नीसँगको झगडा कुण्ठाको रूपमा हाम्रो यो टुटुलको आउने गरी लट्ठीको रूपमा बर्सिन्छ, कहिलेकाहीँ पिता मातासँगको ठासठुस हाम्रो जिउमा फर्किन्छ, त्यस्तै होला। नयाँ जोसका गरम केटाहरूले यसो कहिलेकाहीँ जवानीको जोस निकालेका हुन्।
आगामी चरण के हुन्छ तपाईँको?
म बुद्ध चेतनाको मान्छे हो, माफ दिन्छु।
हजुर, आगामी चरण के हुन्छ सर?
आगामी चरण त्यही हुन्छ जो जनताले चाहेका छन्,
ठ्याक्कै के चाहेका छन् तपाईँले थाहा होला नि, तपाईँहरू त सडकमा निरन्तर जनतासँग तपाईँ हुनुहुन्छ।
त्यो जनतालाई सोध्नुपर्छ। जनताले विकास चाहेका छन्, समृद्धि चाहेका छन्, सुख चाहेका छन् र त्यसको लागि हाम्रो अभियान जनतासँग जोडिएर अगाडि बढ्छ।
त्यसो भए पुण्य गौतम समृद्धि विकासका लागि निरन्तर सडकमा आउन तयार छ।
यो नाथे एउटा पुण्य गौतमले गोवर्धन पहाड थामेर हिँड्दैन, यो सामान्य मान्छे हो, यसको आफ्नै किसिमको औकात छ।
हजुर।
यसले यत्रो ठुलो हुटिट्याउले आकाश थामे जस्तो मेरो सिट्ठीको भरमा, मेरो इसाराको भरमा, मेरो जादु मन्त्र टुनामुनाको भरमा लाखौँ निस्कियो भन्ने यो बेतुकको कुरा पनि, फन्टुस कुरा पनि यसले गर्दैन, झारलङ्गीपन पनि देखाउँदैन।
हजुर।
यो एउटा सामान्य तपाईँ जस्तै भिडको एउटा हिस्सा हो भनेर त म भन्दिनँ, तर पुण्य गौतम एउटा साधारण मामुली मान्छे हो भनेर बुझ्नुहोस्। मैले पनि आफूलाई त्यसरी बुझेँ भने मलाई व्यक्तिगत रूपमा कष्ट हुँदैन। र त्यसैले त म भन्छु जिनज्याक रुसोको ब्याक टु नेचर, प्रकृतितिर फर्किनुहोस्। कहिलेकाहीँ प्रकृति जस्तै निर्मम पनि भइदिनुपर्छ, धेरै जसो चाहिँ प्रकृति जस्तै शान्त, शालीन, चुपचाप, यो नै राम्रो हुन्छ। मौनता नै सबभन्दा ठुलो पुँजी हो।
हामी करिब अन्तिम अन्तिममा छौँ, धेरै कुराहरू हामीले समेटिसक्यौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु कि दर्शकहरू, तपाईँहरूलाई जीवनमा ठुलो नसोचेको सफलता प्राप्त होस् र दर्शकहरूलाई यो भिडियो हेरिदिनुहोस् भन्नु दर्शकको अवमूल्यन हो। मन लाग्छ भने हेरिदिनुहोस्। धन्यवाद।
हस्।